नमस्कार, म शमशेर लामा, राप्ती नगरपालिकाको नगर प्रमुख। तपाईँहरूको बिचमा हामीहरूको नियमित भेटघाट भइरहन्छ र राप्तीको हरेक विषयमा हामीले कुनै न कुनै माध्यमबाट हामीले राप्ती नगरपालिकाको गतिविधिलाई सम्प्रेषण गर्नुपर्ने हुन्छ। र यसको सबैभन्दा हामीहरूको आधिकारिक भनेको तपाईँ पत्रकार सञ्चारकर्मी मित्रहरू हो। तपाईँहरूलाई राप्ती नगरपालिकाको वर्तमान समयको विषयमा केही कुराहरू सबै राप्तीको नगरवासीहरूलाई जानकारी गरौँ भन्ने उद्देश्यले तपाईँहरूसँग आज भेटघाट भयो। यहाँहरूलाई म राप्ती नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले राप्ती नगरपालिकामा जहाँ तहीँ हामीले सुन्यौँ भने समस्या समस्याको कुराहरू हामीले सुन्ने गरेका छौँ र यो समस्या भएको कुरा पनि सत्य कुराहरू हो। समस्या नभइकन थाहा हुने कुरा त होइनन्। राप्तीको वर्तमान समस्याले के छन् भने नगरपालिकाले गत वर्षकै भुक्तानीको दायित्वमा सरेका रकमहरू हामीले भुक्तानी गर्न सकेका छैनौँ, जुन त्यो एउटा समस्या हामीहरूको बिचमा छन् भने अहिले आएर नयाँ समस्या चाहिँ हामीले सामाजिक सुरक्षाको कुनै पनि भत्ताहरू वितरण गर्न सकेका छैनौँ, भुक्तानी गर्न सकेका छैनौँ। यो खालि हामीलाई अर्को समस्या परेको छ र यसको बिचमा जनताहरूको ठुलो आवाज छ, हाम्रो राप्ती नगरपालिका समृद्ध बन्नुपर्छ, जनप्रतिनिधिहरू कर्मचारी मित्रहरू किन एकताबद्ध भएन, राप्ती जहिले पनि अनिर्णयको बन्दी बन्यो भन्ने कुराहरू उहाँहरूले हामीलाई सुझाव दिनुहुन्छ। सुझाव मात्रै नभइकन हिजोको दिन त राप्ती नगरपालिकामा राप्ती नगरपालिकाबाट भएका कामहरूको जुन अवरोध छ त्यो अवरोध चाहिँ अन्त्य गर्नु पर्यो भन्ने हिसाबले केही यो राप्ती नगरपालिकालाई चाहिँ माया गर्नुहुने शुभेच्छुक जनताहरू आउनुभयो र उहाँले आफ्नो धारणा प्रष्ट राख्नुभयो। त्यो पनि नगरपालिकाको समस्या हो भन्ने कुराहरू हामीले बुझेका छौँ। अब हामीले समस्या समस्या मात्रै भन्ने भन्दा पनि त्यो समस्या कहाँबाट सुरु भयो भन्ने कुराहरू हामीले वास्तविक ध्यान पनि दिनुपर्छ। समस्याको हामीले पहिचान गर्नुपर्छ। समस्याको मेन जुरो चुरो पत्ता लगाएपछि मात्रै समाधान गर्न सजिलो पनि हुन्छ भन्ने कुराहरू हो। यसमा चाहिँ मेरो राय के छ भने राप्ती नगरपालिकामा शैलेन्द्र भण्डारी प्रमुख प्रशासकीय अधिकृत हुनुभएको बेलामा त्यो बेलासम्म राप्ती नगरपालिकाको कुनै पनि हिसाबले कामको अवरोध थिएन, नियमित रूपमा काम भइरहेको थिए। यो हामी सबैलाई थाहा भएको कुराहरू हो। जब पछिल्लो गठबन्धनको सरकार परिवर्तन भयो, एमाले र कङ्ग्रेसको चाहिँ केन्द्रमा सरकार बन्यो, प्रदेशमा सरकार बन्यो, त्यो सरकार बनिसके पछाडि यो राप्ती नगरपालिकालाई हेर्ने दृष्टिकोण सरकारले एउटा भाइचाराको सम्बन्धको रूपमा सरकारमा रहनुहुने प्रतिनिधिज्यूहरूले देख्नु भएन, हेर्नु भएन। त्यो भइसके पछाडि राप्ती नगरपालिकामा समस्या समस्या बल्झ्यो। यो समस्या बल्झिएको अहिले मैले जोडेँ, यो सरकार परिवर्तन नै राप्तीको समस्या हो भन्ने नै मेरो बुझाइ हो। यसले के गर्यो भन्दाखेरि शैलेन्द्र भण्डारीले नियमित कामको सम्पादन गरिरहेको अवस्थामा हामीले यो असारको मसान्त पछाडि सरकार परिवर्तन भइसके पछाडि उहाँले शैलेन्द्र भण्डारीलाई को ठाउँमा अर्को हाकिम पठाइदिनु भयो। मलाई लाग्छ उहाँ 4-5 महिनासम्म राप्ती नगरपालिकामा आउनुभयो, जम्मा उहाँले 7 दिन मात्रै हाजिर गर्नुभयो अनि उहाँ पनि अन्यत्र जिल्लामा सरुवा भएर जानुभयो। यो के थियो भने माथिबाट खटाउने हिसाबमा राप्ती नगरपालिकालाई समस्याको त्यो जुन जड छन् त्यसलाई समाधान गर्नुहुन्न भन्ने हिसाबले उहाँले त्यसो गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले त्यो बेलामा जुन रूपमा चाहिँ हामीले सोचेर भनेका थियौँ आगे त्यही कुराहरू प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि एउटा हाकिम सङ्घीय मामिलाले पठाउने प्रावधान हुन्छ। यदि हाम्रो चाहिँ अर्को कुरोको बुझाइ के छ भने सबै कुराहरू चाहिँ हामीले भोट दिएको जनताले भोट दिइसके पछाडि जनप्रतिनिधि बनेकाहरूले जम्मै गर्नुपर्छ भन्ने खाले छन्। हामीले मेयरलाई भोट दियौँ, जम्मै कुरा मेयरले गर्छन्, मेयरले चेक पनि काटेर दिन्छन्, हामीहरू सबै काम गर्छन् भन्ने बुझाइ छन्। नेपालको संविधानले हामीलाई सबैलाई चाहिँ कानुनले आफ्नो श्रमको विभाजन गरेको छ, कामको बाँडफाँड गरेको छ। त्यो अन्तर्गत मेयरले गर्ने काम भिन्दै छ, उपमेयरजीले गर्ने काम भिन्दै छ, वडा अध्यक्षज्यूहरूको काम भिन्दै छ, कार्यपालिकाको सदस्यहरूको काम आफ्नै भिन्दै छन्, होइन मन्त्रीहरूको आफ्नो आफ्नो काम भिन्दै छन्। त्यो भएको हिसाबले यो पनि हामीले बुझ्नुपर्छ भन्ने कुराहरू हो। राप्ती नगरपालिकामा हाकिम पठाउने व्यवस्था भनेको चाहिँ अहिलेको संविधानले के भन्छ भन्दाखेरि सङ्घीय मामिला मन्त्रालयबाट पठाउने भन्ने कुराहरू हुन्छन्। सङ्घीय मामिलाबाट हामीलाई दुईवटा हाकिम उहाँले पठाउनु भयो, तर दुईवटै हाकिमले राप्ती नगरपालिकाको जनताहरूको हितमा काम गर्नु भएन भन्ने मेरो चाहिँ पहिले निर्कुल पनि थियो। मैले त्यो कुराहरू अहिले पनि दाबी गर्छु। के गर्छु भन्दाखेरि उहाँहरूले राप्ती नगरपालिकाको समस्यालाई समाधान गर्ने कुरामा उहाँहरू लाग्नु भएन। उहाँहरू केमा लाग्नु भन्दा भयो भन्दा नयाँ सरकार बन्यो, सरकारको प्रतिनिधि मात्रै बन्नुभयो, उहाँहरू जनतालाई चाहिँ सेवा दिने सेवक बन्न खोज्नु भएन। त्यो भएको हिसाबले पनि लामो समय राप्ती नगरपालिकामा उहाँहरूको जिम्मेवारी भए तापनि उहाँहरूले आफ्नो काम आफ्नो नगरपालिकामा बसेर आफ्नो कार्यकक्षमा बसेर काम गर्नु भएन। त्यो नभएको कारणले गर्दाखेरि यो सङ्घीय मामिलाबाट पठाएको हाकिमको समस्या मैले देख्छु।
अब त्यसपछि सत्यनारायण शाहको सरुवा भइसके पछाडि हामीसँग शिवकुमार पौडेल आउनुभयो, उहाँ 42 दिन बस्नुभयो। झन् उहाँले त यति यो समस्या पारेर जानुभयो कि जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ एउटा खाडल पारिदिनु भयो उहाँले, जनताहरू र जनप्रतिनिधिको बिचमा चाहिँ दूरी लम्ब्याउने काम गर्नुभयो। यो यावत समस्याहरूले गर्दाखेरि राप्ती नगरपालिकामा साँच्चै समस्या बनेको छ। त्यो समस्याले गर्दाखेरि अहिलेसम्म हामीले भुक्तानी दिन सकेका छैनौँ। यो सत्य कुराहरू हो। म फेरि जोड्न चाहन्छु, भुक्तानी दिने कुरो भनेको राप्ती नगरपालिकाको मेयरले चेकमा सही गर्ने कुरा हुँदैनन्। राप्ती नगरपालिकाको उपमेयर र वडाज्यूहरूले चेकमा सही गरेर त्यो भुक्तानी दिने पनि होइन। यसको सिस्टम के छ भने सङ्घीय मामिलाले पठाएको हाकिम साहब र राप्ती नगरपालिकामा रहेका लेखा यो आर्थिक विकास शाखाको चाहिँ लेखा अधिकृतको संयुक्त दस्तखतबाट चाहिँ भुक्तानी गर्ने कुराहरू हो। अहिले हामीले यति समस्या बनाएको छ भने हाकिम को आउने के आउने अहिलेसम्म अत्तोपत्तो छैन। यही बिचमा राप्ती नगरपालिकालाई थामेर बसेका थेगेर बसेका हाम्रो कर्मचारीहरूलाई उहाँले चाहिँ सरुवा गरिदिने काम भएको छ। अहिले मैले सुन्दैछु हाम्रो लेखा अधिकृत हामीसँग हुनुहुन्न, उहाँको सरुवा भइसकेको छ। अझै नयाँ कुरो पनि सुन्दैछु, हामीसँग चाहिँ प्रशासनमा चलाउने एकजना सर हुनुहुन्छ, उहाँको पनि सरुवा भयो अरे भन्ने सुन्दैछु। अझै सुन्दैछु भण्डारी सरलाई सरुवा गर्ने, रविना म्याडमलाई सहयोग गर्ने र यसमा के साथीहरू लाग्नु भएको छ, उहाँहरू चाहिँ राप्ती नगरपालिकालाई अस्तव्यस्त बनाउने, यो जम्मै अस्तव्यस्त बनाएर यसको चाहिँ सबै बोझ यो दोषी चाहिँ मेयरलाई देखाउने भनेर उहाँहरू लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यी यावत समस्याहरूले गर्दाखेरि हामीलाई के भयो भन्दाखेरि हामीले काम गर्न सकेनौँ, जनताको भुक्तानी दिन सकेनौँ। यो कुराहरू सत्य हो। यसको लागि हामीले के गर्न सकिन्छ भने मैले धेरै प्रयत्न पनि गरेँ। मैले हाम्रो क्षेत्रको प्रदेशको मान्यज्यूलाई समन्वय गरेँ, सङ्घको मान्यज्यूलाई मैले समन्वय गरेँ, मैले हाम्रो जिल्ला समन्वय समितिको सभापतिज्यूलाई मैले समन्वय गरेँ, मुख्यमन्त्रीज्यूलाई। हुँदा हुँदा म सङ्घीय मामिलाको चाहिँ मन्त्रीज्यू हाम्रो राजकुमार गुप्ताजीलाई पनि भेट्न पुगेँ म, यो राप्तीको विषयमा समाधान गरौँ भन्ने विषयमा। उहाँहरूको आश्वासन चाहिँ गफले राम्रै पाउँछु मैले, तर उहाँहरूको व्यवहारमा चाहिँ मैले त्यो पाएन। त्यो नपाएको कारणले गर्दाखेरि अहिले पनि राप्ती नगरपालिकामा एकदम अनिर्णयको बन्दी बनाएको छ। यो अनिर्णयको बन्दीलाई चाहिँ अब मैले एक्लैले चिन्न सक्ने अवस्था होइन। त्यो भइसके पछाडि हिजोबाट जनताहरू जाग्नु भएको छ। म सिङ्गो यो राप्ती नगरपालिका तर्फबाट हिजो राप्ती नगरपालिकामा जम्मा हुने जनतालाई म धन्यवाद दिन चाहन्छु। हिजो अहिलेको अवस्थामा मेयर एक्लै थियो, अब सिङ्गो जनताहरूले यो कुरा बुझिसकेका छन्। अब मेयरलाई मात्रै दोष दिएर होइन, यो कानुनले मन्त्रालयबाट चाहिँ कर्मचारी पठाउने कुराहरू र राप्ती नगरपालिकाबाट गर्ने सम्पादनको विषयमा सबैको चाहिँ उत्तिकै जिम्मेवारी छन्। त्यस कारणले गर्दाखेरि यो सबै जनताले बुझेको कारणले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँहरूको बिचमा मैले कम्तीमा यसरी चाहिँ यो राप्ती नगरपालिकामा भएका कुराहरू राप्तीको सबै जनताहरूलाई भनिदिउँ, तपाईँहरूको माध्यमबाट सम्प्रेषण गरिदिउँ भन्ने कुराहरू यो विषयमा राख्नको लागि तपाईँहरूसँग चाहिँ मैले आज जमर्को गरेँ। र अर्को चाहिँ मेरो दोस्रो पुस्ता के छ भने हिजोको पूर्व मेयरज्यूको मैले विभिन्न यो मिडिया माध्यमबाट चाहिँ मैले भर्सन सुनेँ, राप्ती नगरपालिकामा मैले केही पनि भएको अवस्था छैन, जम्मै गैर कानुनी रूपमा चाहिँ काम अगाडि बढिरहेको छ, अहिलेसम्म केही पनि भएको छैन भन्ने जुन उहाँको भर्सन पनि सुनेपछि म चाहिँ एउटा यस्तो भयो कि त्यो अवस्थामा हिजोको जनप्रतिनिधि र वर्तमान जनप्रतिनिधि र भोलि हुने जुन जनप्रतिनिधि छन्, समाजका सामाजिक व्यक्तित्वहरू छन्, उहाँहरू एकताबद्ध भएर सामूहिक रूपमा काम गर्नुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि केही पनि भएन भनेर तुलना गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने राप्ती नगरपालिकामा शमशेर लामा मेयर भएर आइसके पछाडिको कुराहरू चाहिँ तुलना गर्ने भनेको हिजो प्रभाजीको विषयमा तुलना गर्ने कुराहरू हो। प्रभाजीले कति काम गर्नुभएको थियो र अहिले शमशेरजी हुँदाखेरि चाहिँ 30 महिनाको बिचमा के के काम भयो भनेर जुन तुलना गर्ने कुराहरू हो नि त। यो विषयमा म आफैले तपाईँहरूलाई मेरो धारणा राख्छु। अब यो विषयमा चाहिँ हिजो प्रभाजीको 5 वर्ष र मेरो 30 महिनालाई चाहिँ मैले तुलना गर्दाखेरि प्रभाजीको मलाई एउटा कुरामा एकदम गर्व लाग्छ। अहिले हामीले यो 13 करोडभन्दा बढीको चाहिँ यो बिल्डिङ प्रभाजीले निर्माण गरिदिनु भयो र हामी यहाँ बस्न पाएका छौँ। यो बिल्डिङ, यही बिल्डिङ चाहिँ निर्माण गरेको अवस्थामा चाहिँ ठेकेदारलाई पनि 40 लाखभन्दा बढी चाहिँ उहाँले पुरस्कार दिनुभएको छ, राम्रो बिल्डिङ बनायो भन्ने कुरोको हिसाबले। भनेपछि उहाँले आधारभूत स्वास्थ्य केन्द्र बनाउनु भएको छ, वडा कार्यालय निर्माण गर्नुभएको छ। मेरो नजरले के देख्छु भने तपाईँहरूले पनि हेरिदिनु होला, प्रभाजीले नगरपालिकाको बिल्डिङ बनाउनु भयो, आधारभूत स्वास्थ्य केन्द्रको बिल्डिङ बनाउनु भयो र सबै 13वटा वडामा वडा कार्यालयको बिल्डिङ बनाउनु भयो। त्योभन्दा बाहेक मैले केही पनि देख्दिनँ प्रभाजीले गर्नुभएको। अब मैले मेरो अब आफ्नो माग दाबी गर्छु तपाईँहरूलाई, मैले गरेको कुराहरू चाहिँ तपाईँहरूको माझ मैले दाबी गर्छु। यो विषयमा के छ भने हिजो हामी निर्वाचित भइसके पछाडि हामी एकताबद्ध भयौँ, हामीले धेरै कुराहरू गरेनौँ। घाँस बाँस कपास शिक्षा र स्वास्थ्य अनि कृषिलाई चाहिँ हेर्नुपर्छ भनेर हामीले यति 5-7वटा कुरालाई मात्रै हामीले टच गऱ्यौँ, हामीले छोएर काम गऱ्यौँ। अहिले हेऱ्यौँ भने राप्ती नगरपालिकामा कसैलाई पनि घाँस बाँस कपासको समस्या छन् भने राप्ती नगरपालिकामा वडा कार्यालयको माध्यमबाट सिफारिस लिएर ती घाँस बाँस कपासको चाहिँ व्यवस्थापन हामीले गरिरहेका छौँ। घाँसको विषयमा मैले भने वडाले सिफारिस पठाइसके पछाडि उहाँहरूलाई चुलो बुन्न परेको अवस्थामा हामीले चुलो बालिदिने काम गरेका छौँ। कपासको अवस्थामा हामीले लत्ता कपडाको विषयमा हामीले विभिन्न ठाउँमा चाहिँ कपडा ब्याङ्क राखेर चाहिँ उहाँलाई हामीले दिइरहेका छौँ, यो काम गरेका छौँ।
अब बाँसको विषयमा हामीले 371वटा घर निर्माण गऱ्यौँ। यो नेपालको 753वटा पालिका मध्येमा हामीले हेर्ने हो भने राप्ती नगरपालिका मात्रै एउटा पालिका हो जसले चाहिँ विपन्नहरूलाई बढी घर बनाएको छन्। अब म यो कुरा प्रभाजीले सोध्न चाहन्छु कि तपाईँहरूको माध्यमबाट कि प्रभाजीले चाहिँ भन्नुभएको अनुसार राप्तीमा कामै नभएको हो त? उहाँकै बेलामा मैले रेकर्ड हेरेँ, जम्मा 15वटा घर बनेको रहेछ। 15वटा घरमा 5वटा घर चाहिँ प्रदेशको पैसाबाट बनेको, 10वटा चाहिँ राप्ती नगरपालिकाको। मै वडा अध्यक्ष हुँदाखेरि मैले वडाको पैसा राखेर बनाएको। त्योभन्दा बाहेक चाहिँ उहाँले के चाहिँ गर्नुभएको थियो र? भनेपछि हामी यसरी विभाजनमा हामी अगाडि बढ्छौँ र राप्ती नगरपालिकाको जनताहरूलाई पनि अन्यल रहन्छ। यदि हिजो जनप्रतिनिधि भएका व्यक्तिहरू, अहिले वर्तमान जनप्रतिनिधिहरू र भोलि हुने व्यक्तिहरू त एकताबद्ध रूपमा चाहिँ लयबद्ध रूपमा अगाडि गयो भने त समस्या त कहीँ पनि देखिँदैन। अहिले के छ भने एमाले र कङ्ग्रेसको सरकार छ, सङ्घीय मामिलामा चाहिँ अब एमालेको मन्त्री हुनुहुन्छ। म 74को निर्वाचनमा म एमाले थिएँ, 79को निर्वाचनमा म एमाले विभाजन भएर म समाजवादीमा गएँ। समाजवादीले जितेको मेयरमा त एमाले सहयोग गर्दैन। अब मैले यो कुराहरू प्रश्न भन्नु पनि भएको छ, किनकि जनताहरूले अब चाहिँ किन मेयर बोलेन, राप्ती नगरपालिकामा किन अन्यल भयो भन्ने कुराहरू त उहाँहरूले यो बुझ्नु खोज्नु भएको छ नि। अब मैले प्रश्न पार्नुपर्ने हुन्छ। म समाजवादीबाट टिकट लिएर गठबन्धनबाट जितेको भएको कारणले गर्दाखेरि अहिले सङ्घीय मामिलाको मन्त्रालयबाट मलाई हेर्ने दृष्टिकोण फरक भएको। मैले विभिन्न माध्यमहरूबाट म त्यहाँ पुगेँ, उहाँले भन्नुहुन्थ्यो हाकिम साहब मेयरलाई भनेको म पठाइदिन्छु, तपाईँको मेयरलाई बोलाउनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो मन्त्रीज्यूले। म गएँ, म जाँदाखेरि उहाँलाई राप्तीको विषयमा राप्तीको मेयर भन्ने कुरो उहाँलाई थाहा रहेनछ। राप्तीको मेयर भनेर परिचय गरिसकेपछि मेयर साहब सरी, यसको लागि चाहिँ हाम्रो पार्टीगत कुराहरू हो, त्यहाँका जिल्ला कमिटीका एमालेका कुराहरू हो, त्यो उहाँको कारणले गर्दाखेरि मैले तपाईँलाई पठाउन सकिनँ। बरु तपाईँले अन्त भन्नु साथीभाइलाई सहयोग गर्नु पऱ्यो भने म 10वटा मेयरलाई सहयोग गर्नको लागि हाकिम पठाउँछु, तपाईँको विषयमा केही पनि गर्न सक्दिनँ भनेर भन्नुभयो। र अस्ति पछिल्लो अवस्थामा म पुगेँ, पछिल्लो पटक चाहिँ उहाँले के भन्नुभयो भने 2 हप्तासम्म सबै कुरा यस्तै खाले थिए, तपाईँलाई पार्टीगत रूपमा आएको कारणले गर्दा यस्तो भएको, 2 हप्तापछि म वैकल्पिक व्यवस्थापन गर्छु भनेर उहाँले भन्नुभएको थियो। आज पनि मेरो गफ भयो उहाँसँग, मैले उहाँलाई टेक्स्ट पनि गरेँ। उहाँले के भन्नुभयो भने तपाईँ कहाँ जाने हाकिम पाउँदैन भनेर भन्नुहुन्छ कि। ल ठिक छ, हामी कहाँ राप्ती नगरपालिकामा जाने हाकिम त कोही भएन, तयार भएन। राप्ती नगरपालिकाकै वरीयताको हिसाबले सबैभन्दा सिनियर बनाइदिए भयो नि त, यसो त मेरो केही पनि आपत्ति छैन। राप्ती नगरपालिकाको चाहिँ गाँठो फुकाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर के छ भने यो अधिकार अब मैले त्यहाँ आदेश दिएर नहुने, गृहमन्त्रीज्यूले भनेर नहुने, अब यो के छ भने सङ्घीय मामिलाको मन्त्रीज्यूले पठाउनु पर्ने, त्यो भएको हिसाबले हामीलाई गाह्रो भएको छ। र तपाईँको बिचमा मैले घाँस बाँसको बाँस जोडेँ। अनि अर्को हामीले के लियौँ भन्दा शिक्षा लियौँ। अहिले हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले वर्षमा 11 अरब पैसा उठाउँछ, त्यहाँ पनि निःशुल्क शिक्षा हुन सकेको छैन। राप्ती नगरपालिका यो पूर्वी चितवन एकदम रिमोट एरियाले पनि के गरेका छौँ भन्दाखेरि हामीले 49वटा विद्यालयलाई निःशुल्क शिक्षा गरेका छौँ। कि यो चाहिँ केही नगरेकै हो त यो? जनताको चाहिँ छोराछोरीले पढ्न पाएको छ, निःशुल्क पढ्न पाएको छ, निःशुल्क परीक्षा दिन पाएको छ। निःशुल्क शिक्षाको विषयमा हिजो घरबाट 2 घन्टा हिँडेर जानुपर्ने हुन्थ्यो, हामीले कान्द्रामा छात्रावास खोलेका छौँ, एउराली टारमा हामी छात्रावास खोलेका छौँ, थाकल टारमा खोलेका छौँ, यो स्वामी टारमा खोलेका छौँ, महादेव टारमा चाहिँ हामीले छात्रावास खोलेर टाढा टाढा बस्ने जनताहरूको बालबच्चाहरूलाई चाहिँ नजिक बनाउनुपर्छ, पढ्नुपर्छ भन्ने हिसाबले राप्ती नगरपालिकाले यो काम त गरेको छ नि। अनि हिजो जनप्रतिनिधि भएका साथीहरू केही पनि गरेन, खालि मेयर साहब चाहिँ गाडी मात्रै चढेर हिँड्नुभयो, गैर कानुनी गऱ्यो भनेर चाहिँ उहाँहरू हिँड्नुहुन्छ। अब प्रभाजीले हिजो 5 वर्ष चाहिँ गाडी नचढेको भए मैले उहाँले भन्न मिल्थ्यो, सुहाउँथ्यो। हिजो उहाँले गाडी चढ्नु भयो कि हो, आफ्नो आमाज्यूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ उहाँले पुऱ्याउन पठाउँदाखेरि पत्रकारहरूले त्यो फेसबुकमा लाइभ गरेको हामीले पनि देखेको हो। उहाँ ससुराली माइती जाँदाखेरि आफ्नो हाम्रो उहाँको श्रीमानहरू ससुराली जाँदाखेरि उहाँको गाडी प्रयोग भएको, विवाहको जयन्ती जाँदाखेरि गाडी प्रयोग भएको हामीले पनि देखेका थियौँ। त्यो भएको हिसाबले यहाँ चाहिँ चार्ज लगाउने भन्दा काम चाहिँ अरू हुँदैन र नगरपालिकाले गरेका केही हितको कार्यमा बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर उहाँहरूबाट नभइसके पछाडि के हुन्छन् भने उहाँका पार्टीका कार्यकर्ताहरू त्यस्तै हुन्छन्, पार्टीका कार्यकर्ताहरू जम्मै पार्टीको यसमै नै हुन्छन्। यसमैले के छन् भने जे आदेश दियो त्यहाँ काम गर्नुपर्छन्। त्यो भएको हिसाबले त्यति मात्रै होइन, हामीले केही उपलब्धि गरेका छौँ है भन्ने हिसाबले पनि तपाईँहरूलाई राप्ती नगरपालिकाले गरेको विषयमा तपाईँहरूलाई हामीले भन्न खोजेको हो। अझै हामीले के गरेका छौँ भने अहिले 11-12 सहितको हाम्रो मावि त जम्मै निःशुल्क भइहाल्यो। यहीँको राप्तीको जनताको छोराछोरी चाहिँ अझै उच्च शिक्षा पढ्नुपर्छ भन्ने हिसाबले ब्याचलर र मास्टर डिग्री सहितको निःशुल्क र एकदम न्यूनतम रूपमा चाहिँ मासिक न्यूनतम फीको स्ट्रक्चरमा चाहिँ हामीले निर्माण गर्न खोजेका छौँ। यो जनआदर्श बहुमुखी क्याम्पस हामीसँग छ, त्यो क्याम्पस चाहिँ हामीले क्याम्पससँग समन्वय गरेर त्यो हामीले चाहिँ एउटा तयारी गर्न खोजेका छौँ। केही पनि नगरेको भन्ने कुरा त होइन नि, प्रयत्न भएको छ। हामी सबैले राप्तीको विषयमा यो सेतोलाई सेतो हो, कालोलाई कालो हो भन्ने कुरो भयो भने सबै कुराहरू हुन्छन्।
अब अरू कुरो के छ भने ठुला पार्टीमा फेरि जम्मै चिजहरू बढी हुन्छन्, जम्मै तत्त्वहरू बढी हुन्छन्। त्यो भएको हिसाबले पनि प्रचार प्रसार गर्ने कुरामा पनि उहाँले कम गर्नुभएको हिसाबले कमी भएको होला। वास्तवमा के छ भने राप्ती नगरपालिकाले के प्रयत्न गरेको छ, राप्ती नगरपालिकाको अहिले हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै हामी 101 छौँ, अब्बल छौँ र हामीले काम गर्ने वातावरण बनेको छैन। त्यो भएको हिसाबले काम गर्ने वातावरण बनोस् भन्ने हिसाबले पनि तपाईँहरूको माझमा जोडिएको हो। र स्वास्थ्यको पाटोमा हामीले धेरै काम गरेका छौँ। हिजो प्रभाजी एकपल्ट कान्दा पुग्नुभयो, तर मलाई कान्दाको साथीले भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ कान्दामा चाहिँ छड्के गरेर पुग्नुभयो अरे भन्ने कुरो सुनेँ मैले। छड्के कान्दामा बसेर काम गर्न कति गाह्रो छ, कति त्यो कान्दामा बसेर योगदान दिन कति गाह्रो छ त्यहाँको कर्मचारीलाई थाहा छ नि। म त अहिलेसम्म हेर्ने भने 5 पटक म कान्दा पुगेको छु। त्यो कान्दा भनेको चाहिँ यो 59 सालतिर च्याउ खाएर एउटै घरको 9 जना बितेपछि बल्ल चितवनको राप्तीमा पनि कान्दा छ है भन्ने कुरो थाहा पाएको त हो नि, त्योभन्दा अगाडि थाहा पाएको थिएन नि त। भनेपछि त्यहाँको जनताहरू 5 घन्टा हिँडेर आउनु पर्थ्यो सेवा लिनको लागि, स्वास्थ्यको लागि र सिटामोल खानको लागि। अहिले मैले चुनाव जितेर गइसके पछाडि, म मेयर भइसके पछाडि त मैले कान्दामा त एउटा आधारभूत स्वास्थ्य केन्द्र मैले स्थापना गरेको छु। त्यहाँको जनताहरूले त्यहीँबाट औषधि खान्छन्, त्यहीँ खोप लगाउँछन्, आफ्नो स्वास्थ्य उपचार त्यहीँ हुन्छन्। कि यो कुरालाई चाहिँ उहाँहरूले देख्नुहुन्न? कि म समाजवादीको एउटा कार्यकर्ता भयो भन्दामा उहाँहरूले फलक दृष्टिले हेर्नुपर्ने भन्ने कुरो थिएन नि त। यो प्रगति भएको कुराहरूलाई, स्थापना गरेको कुराहरूलाई, जनताको हितमा गरेको कुराहरूलाई त उहाँले पनि हेरिदिनु पर्ने हुन्छ नि। हो त्यो भएको भएर अब सबै कुराहरू मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी अझै पनि केही भएको छैन, भोलि पनि चुनाव लड्नुपर्ने छ, भोलि पनि यो दलहरूबाट चुनाव लड्ने त हो नि। अब सबैजना मिल्नुपर्ने छन्, यो राप्तीको विकासको लागि सबैजना एकताबद्ध हुनुपर्छ भन्ने कुराहरू हो। अब हामीले वडा नम्बर 9 उपमेयरजीको वडामा यो माथि अमिले पानीतिर त्यो वडा नम्बर 9 चाहिँ ठुलो भएको भएर हामीले अर्को पनि एउटा आधारभूत स्वास्थ्य केन्द्र खोल्यौँ। अब अस्ति परेको वडामा खोल्यौँ हामीले। अब यहाँ हामीले स्वास्थ्य बिमा लागू गरेको छ। अब प्रभाजीले सुरु गर्नुभएको बिल्डिङ अहिले छैन, बनेको छैन। यो मेयरले चुनाव जितेर गएको थियो कि यो अस्पताल नबन्ने भयो भनेर उहाँले प्रतिक्रिया दिनुहुन्छ। अब त्यो अस्पताल नबनेको व्यथा भिन्दै छ, त्यो अस्पताल बन्दैन भन्ने कुरा पनि मलाई थाहा थियो, स्लो हुन्छ भनेर। त्यही भएको भएर मैले चुनाव जितिसके पछाडि 5 कोटी ब्लक त मैले बनाएँ त, राप्तीको जनतालाई मैले त्यहाँबाट सुविधा दिइरहेको छु। आँखाको उपचार केन्द्र थपेको छु मैले, दाँतको उपचार केन्द्र थपेको छु, विभिन्न मेसिनहरू त्यो मेकानिजम जोडेर हामीले विभिन्न एक्सरे गर्ने परिपाटी यहीँ मिलाएको छु। सबै कामहरू भइरहेको छ नि। तर यसलाई चाहिँ के छ भने मैले उहाँलाई एकदम विनम्रताको साथ म अनुरोध गर्न चाहन्छु, राप्ती नगरपालिका केही भएको होइन, केही नभएको भन्ने कुराहरू त्यो भ्रम हो। केही चिजहरू भएको छ, सुरुवात भएको छ। यो भर्खरको यो कलिलो मुनालाई चाहिँ हामीले जोगाउनुपर्छ, सबैजना मिलेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि अहिले राप्ती नगरपालिका माथिल्लो भेगमा हेर्ने हो भने मान्छेले गाँजा खेती गर्ने, अफिम खेती गर्ने, ढुङ्गा गिटीबाट चोर्ने विभिन्न खाले भन्थ्यौँ नि त। अहिले हामीले माथिल्लो 11, 12, 13 वडाबाट मात्रै के छ भने 13 करोडको भन्दा बढीको चाहिँ के छन् त्यहाँ माउरीको मुहापे छन् होइन। अनि गाई पालेर गाईबाट दुध बेच्ने भएको छ, घिउ बेच्ने भएको छ, करेला बेच्ने भएको छ। अहिले हामीले कफीको जोन बनाएको छौँ, परेकोटमा कफीको उत्पादन भइसकेको छ। अब 10, 11, 12, 13मा हामीले 3 लाख कफीको चाहिँ नर्सरी राखेको छौँ। भने सबै कुरा त सुरुवात भइरहन्छ नि। मेयरले गर्दा, अहिले भएको जनप्रतिनिधिले गर्दाखेरि अरूले सहजीकरण गरिदिएर हातमा हातेमालो गऱ्यो भने सबै काम सरल हुने हो। एकले अर्कोलाई दोष देखाउने प्रविधि भयो भने अब यस्तै गर्नुपर्ने हुन्छ। अब उहाँले पनि पत्रकारको भेला गरेर मेयरले यसो यसो गर्यो, गैर कानुनी काम गर्यो भनेर भन्नुपर्ने होला। अब मैले पनि त्यसको विषयमा फेरि प्रश्न पार्नुपर्ने होला। हामी एक आपसमा चाहिँ हामी विभाजन भएर हामी जुधिएर राप्ती नगरपालिकामा अझै चाहेको जति हामी विकास गर्न सकेको छैनौँ। यो चाहेको जति विकास गर्नको लागि हामी तयार छौँ। त्यस कारणले गर्दाखेरि राप्ती नगरपालिका आफैमा होइन, अहिले सङ्घीय मामिलाको कारणले गर्दाखेरि चाहिँ राप्ती नगरपालिका हाकिम छैन, लेखा अधिकृत छैन, त्यो नभएको भएर भुक्तानी नभएको हो। र हामीसँग राप्ती नगरपालिकाको ब्याङ्कमा यो सामाजिक सुरक्षा वृद्ध भत्ताहरू जम्मै आइसकेको छ, तर सही गरेर दिने मान्छे छैन। अब मेयरले सही गर्न पाउँदैन, सही गर्ने भनेको अघि मैले जोडेँ हाकिम र लेखा अधिकृत लियो, उहाँहरू नभएको कारणले गर्दाखेरि राप्ती नगरपालिका समस्या परेको छ। यो समस्यालाई समाधान गर्नको लागि म नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी, सबै समाजवादी सबै पार्टीहरूलाई, रासोपाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो राप्ती नगरपालिकामा रहेका समस्यालाई चाँडै चाँडोभन्दा चाँडो हल गरौँ। र मन्त्रीज्यूलाई पनि तपाईँको माझमा के भन्न चाहन्छु भने, मन्त्रीज्यू हामीले तपाईँले सक्नुहुन्छ भने उपसचिव पठाइदिनुहोस्, यदि सक्नु भएन भने राप्ती नगरपालिकाको एउटा ज्येष्ठताको आधारमा, वरीयताको आधारमा, मर्यादाको आधारमा तपाईँहरू जो मन लाग्छ हाकिम पठाइदिनुहोस्। यो राप्ती नगरपालिका समस्यालाई समाधान गर्नको लागि म सबै अपिल गर्न चाहन्छु।
जस्तो सरकारले पठाएको हाकिमलाई तपाईँले नस्वीकार्ने, तपाईँले चाहिँ चाहेको भण्डारी सरलाई सत्तारूढका वडा अध्यक्षहरूले नस्वीकार्ने, यो खालको चाहिँ भुमरी हो यहाँ।
यो ठ्याक्क देख्दा त्यसै देखिएको छ कि यदि सरकारले पठाएको, माथिल्लो सरकारले पठाएको कर्मचारीलाई मैले नस्वीकार्ने अवस्था थियो भने कसरी हाजिरी गरेर बस्नुभयो? 5 महिना बस्नुभयो, काम गर्नु भएन, विवादित गरेर जस्तो पो प्रक्रिया मिलेको थिएन। एउटा हाकिमलाई त हामीले अफिसको समयमा भव्य स्वागत गरेर राख्थ्यौँ नि त। राति 8 बजे मेयर चाहिँ कार्यालयको समय सकेर गएर उहाँले थपक्क बोकेर ल्याएर राख्नुहुन्छ त? हुँदैन नि त। त्यो पनि होइन, त्यसलाई पनि मैले स्वीकारेको छु।
नगरपालिकामा मैले welcome गरेको छु, शिवकुमारजीलाई मैले यही कार्यकक्षमा welcome गरेको छु, राखेको छु, तर उहाँहरूले त्यो गरेन भन्ने कुराहरू मात्रै हो। मैले शैलेन्द्र भण्डारीको बढी वकालत गर्न खोजेको चाहिँ होइन। यो विषयमा के छ भने मर्यादा क्रममा आठौँ उहीँ रहेछ, हाकिम उहीँ हुँदो रहेछ। शैलेन्द्र भण्डारीले हुन्न भनेर उहाँहरूको जुन पक्ष छन्, जुन तर्क छन्, त्यो तर्कले गर्दाखेरि चाहिँ मेयर चाहिँ शैलेन्द्रपट्टि लाग्यो भन्ने कुराहरू मात्रै हो। यो विषयमा यसको तुक पुग्छ जस्तो लाग्दैन मलाई। यो कुराहरू चाहिँ अनावश्यक हुन्। मैले भर्खर पनि भनेँ नि त, जो कोही भयो भने राप्ती नगरपालिका हाकिम पठाइदिनु होला। यो राप्ती नगरपालिका समस्यालाई समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी सबै आम जनताहरू, हामी सबै जनताप्रति तयार छौँ। त्यस कारणले गर्दाखेरि यो होइन, त्यो कुरा बाजेको मात्रै हो।